ताल
thank you बहिनी, आइपुग्नु भयो।
चौकी पेन ड्राइभ लाउने एउटा चाहिएको भनेर युएस
अब तयारी हुनुहोस्, यत्तिकै हुँदैन, मरदहरूलाई एन्ट्री छैन।
प्रोग्राम हेर्नु आएको होइन हौ, म त भागीदार पो त। सो एभ्रीबडी, म चाहिँ अहिले आइपुगिसकेको छु। मेरो आज भिडियोको प्रिमियर छ होइन, म चाहिँ आइपुगिसकेको छु भाजरा हल देख्नुहुँदैछ। अनि मैले लिएर आएको छु बाइक, अनि म चाहिँ बाइकमा आएँ घिसिँदै घिसिँदै भए पनि। अनि के हो भन्दाखेरि चाहिँ आज मेरो भिडियोको प्रिमियर छ। अब मेरो भाजरा हलमा एटलिस्ट 30 अलिकति एक दुई सेकेन्डको लागि भए पनि मेरो भिडियोमा भाजरामा चल्छ होइन, त्यो नै थ्याङ्कफुल हो। Thank to all Sishir da and entire team, अनि भगवान्लाई पनि धेरै धेरै धन्यवाद। Thank you.
तपाईँलाई Lufi Rai आज हाम्रो प्रिमियर छ है।
One and only Lufi Rai Neel vlog. ओ मनरागी, हेलो। क्यामेरा के पो हाम्रो main producer,
director
director, producer, cameraman, everything उहाँ हुनुहुन्छ आमोस राई।
ठुलो नै उहाँ चाहिँ अलिक भ्लगर हुनुहुन्छ, एक्सपेन्सिभ अब हेर्नु इक्विपमेन्टै है।
वा, अब यहाँदेखि हेर्दै देखाउँदै जाउँ न।
म
मनरागिनी
भरे जता यस्तो छ यहाँ चाहिँ हो, कस्तो लाग्यो?
एकदम फाइन। खै हाम्रो त यहाँनिर एउटा के देश, ओ हामी पनि छ भनेपछि
यहाँ चाहिँ हामी छौँ हो
ओ my God, हामी छ है, तर क्लियर
नभन्न त
हाम्रो त झलक मात्रै छ भनेर सुनेको थिएँ,
पायो घरबाट पनि पायो कि ल,
झलक मात्रै छ भनेर सुनेको थिएँ। हाम्रो चाहिँ झलक मात्रै हो, हाम्रो चाहिँ एउटा मात्रै हो।
हामी चाहिँ झलक छ, हामी चाहिँ झलक मात्रै, हामी चाहिँ एउटा
के नराम्रो है, एटलिस्ट 2-3 सेकेन्डको मात्रै भने चाहिँ 10 सेकेन्डको त हालिदिनु पर्छ नि है।
अन्त नि होइन दुईवटा पोस्टर चाहिँ भएको।
उहाँ चाहिँ हुनुहुन्छ सिङ्गर, एक्टर,
अनि म चाहिँ हो सिङ्गर, एक्टर, राइटर सबै मेरो
ओडिसी केबल चाहिँ यता
one and only Sishir da,
बहिनी हो।
भन्दैन यसलाई।
Sishir Thatal.
Thank you बहिनी, आइपुग्नु भयो।
चौकी पेन ड्राइभ लाउने एउटा चाहिएको भनेर युएसबी टु सी भनेर।
अब तयारी हुनुहोस्, यत्तिकै हुँदैन, मरदहरूलाई एन्ट्री छैन।
कहाँ हुनु होइन? मेरो पनि आउँदैछ 4-5 जना
अँ भनेको छु त मैले, सिट खाली छ।
बोयफ्रेन्डहरू होला नि हो तिम्रो त,
मेरो बोयफ्रेन्डहरू आउँदैछ आज मेरो मुभी हेर्नु भन्नुभएको छैन।
तपाईँको त
मेरो बोयफ्रेन्ड तिमी होइन आजको लागि त, आजको लागि हो, भिडियोको लागि।
तट होइन।
भिडियोको लागि त के हुनु?
भिडियोको लागि त के हुनु नि, रियल लाइफमा हुनु पाएको अब अलिक सानो जन्माइहालेछ मलाई।
म त के भन्नु आँटेको थिएँ बिर्स्यो हौ।
ऊ 1950को पढेँ, म 2000को पढेँ, कहाँबाट क्लाइमेक्स मिल्छ होला र।
50 वर्ष सानो यो भाइ मभन्दा 50।
50 वर्ष तर मेरै केस भुलेको छ, उसको छैन अहिले।
बोलेको हेर्नु नि त्यहाँ, बोलेको हेर्नु नि त्यहाँ, हो नि।
आयो
अहिले चाहिँ यहाँनिर हाम्रो हिरोइनको मेकअप चल्दैछ होइन, हाम्रो हिरोइनलाई देखाउँ।
हिरोइन त अलिकति शरम मान्छ।
हेलो हिरोइन, राम्री भएर झिलिली भएर बसिरहनु भएको छ होइन। सो गाइज, म चाहिँ रेडी भइसकेको छु होइन। मैले चाहिँ एकदम दामी मेकअप आर्टिस्टबाट मेकअप गरेको छु, 10 आउट अफ 10। अनि म पनि आज नक्कली भइदिएको नि त, आफूले आफूलाई लाज लाग्दैछ, लाज। सो मेरो चाहिँ सबैजना साथीहरू आइसकेको छ, मेरो हिरो चाहिँ यहाँ छ, आउनु। अन्त यहाँनिर नर्मा अनि राधा, देविना, काले दाई, मेरो सपोर्टर्सहरू है उनीहरू चाहिँ।
I am support you.
I will support you.
Any time, any time. I will support you.
So अहिले चाहिँ यहाँ धेरैजना आइसकेको छ। उहाँ हुनुहुन्छ हाम्रो पिएस, के भन्नुभयो, पिएसओ दिपेश, मालतीको साथी भाइ।
के गर्यो म जस्तै यसो ए ल हामी त कति ग्याप गर्दैछ नि मिडिया।
अनि उहाँ अनि धेरैजना आउनु भएको छ, हेलो भनिदिनु न हौ।
हेलो।
मेन हाम्रो मान्छे चाहिँ आइपुग्नु भएको छ।
भिडियो पनि पाएन।
नान्स नक्कली हेर्नु नि, दामी।
हाई, कस्तो देखेछ लुफी?
औ यहाँ हामी दुईजना पनि भेट भइसकेको छ।
हाई गाइस, फाइनली भेट भयो। लुफीलाई बिग कङ्ग्रेचुलेसन होइन।
के भएन भन्नु?
अन्त लुफीको अझै प्रगति हुँदै जाओस्, राम्रो होस्, आउनु दिनमा अझै राम्रो राम्रो ठुल्ठुलो फिल्ममा हेर्नु पाऊँ है।
Thank you.
मेरो दोस्तलाई त कति प्रिटी, एकदम प्रिटी देखिरहेको छ, हेर्नु त।
तिमीसँगै काम गर्नु पाऊँ होइन, तिमीसँग पनि धेरै प्रोजेक्टहरू गर्नु पाऊँ।
तिमीसँग पाऊँ, तिमीसँग सेम कस्तो राम्रो देखि।
फर्स्ट टाइम है मलाई दिनुभएको, फर्स्ट टाइम है मलाई दिनुभएको चान्स, यो चाहिँ अब मैले सोच्नु पनि सकेको छैन। It's a very very great honour for me and त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद कृष्ण म्याडम स्पेसली होइन, म्यामले चिन्नु हुँदो रहेछ मलाई, त्यही नै अब म्यामले सपोर्ट गर्नुभयो।
हामी एन्टायर टिमलाई अनि शिशिर दा अनि हाम्रो एन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
यस, अघि मैले भने नि, यो चाहिँ एउटा आर्टिस्ट र इन्फ्लुएन्सर्सको कोलाबोरेसन पनि हो। Let's come to निर है। निरको भिडियो हामी हेर्दै नै बस्छौँ होइन, अनि निरको चाहिँ एउटा कन्सिस्टेन्सी यति साह्रो राम्रो छ उहाँको कन्टेन्ट वाइज है, अनि जुन प्रकारले उहाँले आफ्नो फ्यामिलीलाई इन्भल्भ गराउनुहुन्छ है। याद राख्नुहोस् कि यो जुन प्रक्रिया छ है, साँच्ची नै उहाँले जुन प्रकारले आफ्नो फ्यामिलीलाई इन्भल्भ गरेर, बाबा आमालाई इन्भल्भ गरेर भिडियोहरू बनाउनुहुन्छ हो, उहाँहरू तपाईँहरूले हामीले एन्टरटेन त लिन्छौँ त्यहाँबाट, तर काहीँ न काहीँ गएर त्यो आज जुन सोसियल मिडिया अथवा जुन एउटा कन्स्ट्रक्टिभ एउटा इन्फ्लुएन्सर्सहरू छ, उहाँहरूले आफ्नो एउटा be a best like son like Nir होइन। मलाई चाहिँ खुसी लाग्छ। निर, यो प्रोजेक्टमा कसरी इन्भल्भ भयो तपाईँ?
म चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु है। म्याम र सम्पूर्ण उच्च ओहदामा रहनुभएका मान्यगण्य आज उपस्थित हाम्रो कार्यक्रमलाई टाइम निकालेर व्यस्त समयलाई व्यस्त सेड्युललाई पनि पर सारेर आइदिनु भएकोमा नमस्कार गर्दै, मलाई चाहिँ यो प्रोजेक्टमा चाहिँ कसरी आएँ भन्दा चाहिँ म सिलगढीमा थिएँ र शिशिर दाले नै कल गर्नुभयो र यो मन रागिनी छ, तिमी खेल्नुपर्छ भन्नुभयो। सो एकदमै खुसी लाग्यो र मैले एक्सेप्ट गरेँ भनौँ न है। र यो न्यू एक्सपिरियन्स पनि थियो भनौँ न, यो प्रोजेक्टमा आएँ खुसी भएर आएँ है। र न्यू एक्सपिरियन्स थियो, ला सक्छु सक्दिनँ भने अब म त घरमा गरिराखेको आफ्नै डिरेक्सनमा है, अनि सक्छु सक्दिनँ भन्ने थियो, तर विश्वास थियो गर्छु भन्ने चाहिँ, र फाइनली गऱ्यो। र कति कति एक्ट राम्रो पनि भएन होला है, तपाईँहरूलाई कस्तो लाग्यो अनेस्ट कमेन्ट पनि गर्न सक्नुहुन्छ, युट्युब च्यानलमा आइसकेको छ। र मेरो आन्तरिक हृदयबाट नै है एससिएम म्याडम कृष्ण कुमारी राई म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै गर्दा नै म यो प्रोजेक्टमा पनि जुड्न पाएको भनौँ न है। सो जुड्न पाएँ र यो अपर्च्युनिटी दिनुभयो। शिशिर दा त छँदैछ है, शिशिर दा त अलराउन्ड ब्रदरै हो मेरो है, पहिलादेखि नै क्लोज थियो, आर्टिस्ट भएर क्लोजै रहन्छ हामी। सो दालाई पनि thank you so much र शिशिर ठटाल इन्टायर टिमलाई पनि thank you so much दिन चाहन्छु। र यसरी नै हाम्रो एचसिएम म्याम कृष्ण कुमारी राई म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस, अलराइट। सो बिटिएस हेर्दा त हामीले चाल पायौँ कि एकदमै रमाइलो भएको रहेछ होइन shooting, and entire team of Flamingo was like giving a direction also. Hats off to Amon and his team है। रेणुकाजी, तपाईँलाई सोध्न चाहन्छु होइन, you look so stunning and beautiful on screen होइन, so tell us like process कस्तो थियो, अनि किनभने फर्स्ट टाइम तपाईँले क्यामेरा फेस गर्नुभएको नि त, सो कस्तो प्रोसेस इन्भल्भ भयो स्पेसली?
फर्स्टली सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो म्युजिक भिडियोमा इन्भल्भ हुनुभन्दा अगाडि चाहिँ शिशिर दाले कलाकार भरोसा सम्मेलनमा देख्नुभएको थियो। हुन त कलाकार भरोसा सम्मेलनमा चाहिँ कलाकार भएर म त्यहाँ थिएन, ब्याक स्टेजमा चुन्नी बेटारेर फुलको पट अनि ट्रे बोकेर सल बोकेर कुदिरहेको, पसिना पसिना भइरहेको, थाहा छैन दादाले किन मलाई चाहिँ यो गीतमा फिट हुन्छ भन्ने सोच्नुभयो। But I am so grateful to you because उहाँले जब फर्स्ट मेसेज गर्नुभएको थियो त्यतिखेर I said no, a big no, because I didn't wanted to do. कहिले पनि मलाई आँटै आएको थिएन, तर मेरो बहिनी पर बसिरहेको होला, Asmriti, and she encourage me a lot. उसले मलाई भन्यो, नाना तपाईँ जानुपर्छ because you already use to do theatre. I played Shakespeare's Macbeth, Lady Macbeth. It is a very, very, very important character of Shakespeare. र त्यो character, my teacher is there, Professor YT sir is there, he knows me, and the entire team of Namchi Government College, Lakshmi ma'am was there and she supported me a lot. अब त्यतिखेर पनि लेडी म्याकबेथ भन्दा मात्रै मलाई चिन्थ्यो, रेणुका भनेर चाहिँ मलाई चिनिन्थेन। लेडी म्याकबेथ आयो, Lady Macbeth, see there is Lady Mac. एकजना केटा त फेन्ट पनि भयो मेरो एक्टिङ हेरेर भनेर, हस्पिटलाइज भयो भनेर हल्ला पनि थियो। र मलाई चाहिँ त्यस्तै जिस्काएको जस्तो लागेको थियो, तर साँच्चीकै भएको थिएछ त्यो incident. And I used to do street plays. I met Sanjay, and Sanjay is their chairman, spokesperson SKM. And we used to do a street play together. We used to go to youth convention. We used to go to debates together, and we used to win and come back and bring a trophy to college. र त्यसरी त्यसरी चिनापर्ची भइरहेको थियो उहाँको र मेरो पनि। र त्यसको पश्चात जब उहाँले चाहिँ म्युजिक भिडियो गर्नु भन्दाखेरि चाहिँ I said no, गीत पनि नसुनिकन नो भने। जब मन रागिनी र मन मोहिनी भन्ने शब्द सुने गीतमा, त्यहाँबाट त झन् ला यो शब्दले त मेरो फेस म्याच पनि गर्दैन होला। बट सिन्स दादाले भन्नुभयो you have a pure soul, र त्यो प्योर सोल छ भन्ने आफूमा पनि विश्वास भएको कारणले गर्दा होला मैले यो भिडियो गर्न पनि सकेँ। Thank you so much.
And thank you so much है तपाईँको एक्सपिरियन्स सेयर गर्नुभएकोमा। शिशिर, तपाईँबाट त अघि पनि सुनेको छौँ हामीले, तर मलाई अर्को मन परेको कुरो चाहिँ the location कति ब्युटिफुली तिमी टिभीमा सुट भएको रहेछ है। अनि अलिकति तपाईँको पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
एक्सपिरियन्स नयाँ टिमसित है धेरै राम्रो लाग्यो। मैले अघि पनि उहाँहरूलाई मैले रेणु म्यामलाई भनिरहेको थिएँ अघि, निरलाई पनि भन्छु, बहिनीलाई पनि भन्छु, मलाई छोडेर जानु मन परेको छैन यो परिवारलाई जस्तो भइरहेछ है। मलाई लाग्छ कि अब यो म्युजिक भिडियोले हामीलाई सबै फिल्मिङकोले पनि एउटा परिवार बनायो हामीसित है। हामी नाच्यौँ गायौँ है, त्यो परिवारलाई मेरो गीत त थियो थियो है, तर यो काम मात्रै नभएर एउटा परिवारको गाँस्ने, परिवार मिलाउने एउटा है एउटा भयो भन्न चाहन्छु। अन्त it was very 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 cold first of all है। मैले उहाँलाई बाइक लिएर जानु पर्दाखेरि मैले ब्ल्याक सर्ट लगाएको थिएँ, अन्त बटन अलिकति खोलिरहेको थिएँ, तपाईँले देख्नुभयो होला। मलाई एकदम साह्रो भइरहेको थियो जाडोले, तर उहाँहरूले एकदम माथिबाट कुदाएर भन्नुभयो, तर सर्ट चाहिँ आधीबाट मात्रै छ, त्यसको लागि thank you हो। अनि एकदम एक्सपिरियन्स राम्रो छ, यसरी पनि हुँदो रहेछ। मलाई सबै सिकाउने डाइरेक्टर यहीँ हुनुहुन्छ है, र मैले 25 टेक लिने मै हो, 1365 लिने मै हो। So I am not an actor, तर मलाई के बिलिभ लाग्छ भने आफूले गाएको या लेखेको भावमा आफूले एक्टिङ गर्न सक्छ जस्तो लाग्छ। I am not an actor, तर जतिवटा गीत बनाउँछु मलाई लाग्छ म त्यो लिड रोल चाहिँ कसैलाई खेल्न दिँदिनँ, मै हुन्छु। सो मैले त्यो भाव मैले नै प्रकट गर्न सक्छु जस्तो मलाई लाग्छ। So thank you.
Gentlemen, team Flamingo! Ladies and gentlemen, NGO Voice NGO को प्रतिनिधिलाई म अगाडि निम्त्याउन चाहन्छु, if we have any.
हजुर
तपाईँले जुन चाहिँ यो म्युजिक एल्बम बनाउनु भएको छ नि भिडियो, यसबारे कसरी थट आयो तपाईँलाई कि तपाईँले यो बनाउँछु भनेर?
हजुर
अनि सम्पूर्ण कलाकारहरूलाई पनि तपाईँले कन्टेन्ट क्रिएटर्स होइन, भ्लगर्सहरूलाई पनि साथमा फ्रेममा ल्याउनु भएको छ, हजुरसँगै काम गराउनु भएको छ, हजुरले कसरी सोच्नुभयो अनि कसरी सुरुवात भयो त?
हजुर हजुर। तपाईँले दुईवटा प्रश्न राख्नुभयो, म बिस्तारै एक एकवटा गर्दै दिन्छु है। फर्स्ट अफ अल कसरी यो मन रागिनी आयो भन्दाखेरि, मन रागिनी अघि मैले भनिहालेँ भिडियो लन्चमा, त्यो कुनै एउटा फिल्मको लागि मलाई अफर गरेको थियो। अनि त्यो फिल्मले इन फ्युचर गएर मलाई त्यो फिल्म मन जाँदैन भन्दाखेरि मैले यो गीतलाई आफ्नै ढङ्गले, फिमेल भर्जन पनि थियो गीतमा बाई the way, र मैले मेल भर्जन मात्रै गराएको थिएँ र भिडियो गर्छु सोचेको थिइनँ, यो गीतलाई जिउँदो राख्छु मात्रै सोचेको थिएँ है। र यसको रेकर्डिङ मैले नेपालमा गएर गाएँ र म सुन्दाखेरि एकदम विथ लभ छ, तर मैले कुनै लभ सोचेर कुनै म पहिला शब्द लेख्नुभन्दा अगाडि एउटा वस्तु सोच्छु, क्यारेक्टर्स, त्यहाँदेखि म त्यो क्यारेक्टरलाई लभ मिन्स लभ हो भने लभ, दुःखी छ भने दुःखी, त्यस्तो क्यारेक्टरबाट डिस्कभर गरेर मात्रै म गीत लेख्छु। सो यो मायाको क्यारेक्टर मेरोमा आयो हो। केटाले माया गर्ने तर केटीले माया गर्छ तर नभन्ने, खालि आफ्नो मात्रै मनको व्यक्त गर्ने कुरा शब्दहरू मिलाएर चाहिँ मैले एउटा मनरागिनी भनेर एउटा टाइटलमा गीत लेखेको थिएँ। सो यसरी भयो यो मनरागिनी।
मनरागिनी भनेर तपाईँले लेख्नु भएको छ है, why only Manragini, why not other,
किनभने भनिन्छ सिङ्गर्सहरूले प्रायः यही युज गर्छ, हुक लाइन युज गर्छ। जति त्यसलाई हामी गीत गाउँछ नि, गीतमा एउटा हुक लाइन जहिले पनि रिपिट भइरहन्छ। अन्त यसमा मनरागिनी र मनमोहिनी हुक लाइन छ। मनमोहिनी मैले उहाँलाई सोधेँ मनमोहिनी राखौँ भन्दा उहाँले let's go for Manragini. So म उहाँपट्टि हिरोइनपट्टि नै गएर चाहिँ मनरागिनी।
लाइक एनिथिङ अदर कि स्टोरी केही छ लाइक?
केही छैन हजुर, म होइन होइन केही होइन, जस्ट फ्रिक्सन हो स्टोरी।
रियल बेस्ट स्टोरी टच हो यो? फिक्सन हो।
हजुर
ओके, सो तपाईँले जुन चाहिँ यो कन्टेन्ट क्रिएटर्सहरू पनि तपाईँहरूको माझमा साथमा देखिरहेको छ नि त, को एक्टर्सहरू होइन, तपाईँहरूलाई सपोर्टिङ एक्टर्सहरू भनौँ न, निर भ्लग्स भयो अनि लुफी भनेर उहाँलाई चिन्नुहुन्छ, कृष्ण बहिनी होइन, उहाँलाई चिन्नुहुन्छ।
हजुर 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 हजुर।
सो उहाँहरूसँग कस्तो प्रकारले चाहिँ कन्ट्याक्ट भएर चाहिँ उहाँलाई फ्रेममा ल्याउनु भयो त्यो कथामा?
एक्चुली यो गीत पनि गीत जस्तै यसको पनि एकदम स्टोरी अर्कै छ है, कथा अर्कै बनेको थियो। उहाँहरूलाई हामी म्युजिकल फिल्ममा लिन्छु भनेर एउटा फिल्मै बनाउनु सोचेको थिएँ, सर्ट फिल्म, म्युजिकल फिल्म, त्यहाँ जहाँ डायलग हुन्छ है, त्यहाँ फनी भिडियो लाइक फनी क्यारेक्टर्सहरू हुन्छ। त्यो सन्दर्भमा उहाँलाई मैले चाहिँ पर्सनली कन्ट्याक्ट गरेको थिएँ र आइडिया मैले उहाँ रेणु म्यामकोबाट पाएको थिएँ है। सो उहाँलाई कन्ट्याक्ट गर्दाखेरि हामीले जब सुटिङ लोकेसनमा गयो, हामीले जब गीत सुने, गीतै छोटो छ, केटाको मात्रै भर्जन नभएर, सो हामीले के गर्न सक्छौँ, अब हामीले डायलग्सहरू हाल्यो भने अलिक प्रब्लम हुने भएर हामीले अन the spot हामीले सबै कुरा स्क्रिप्ट पनि चेन्ज गरेर हामीले सिम्पल स्विट उहाँ सबैले भन्नुहुन्छ यो कुरा म क्लियर गर्छु, उहाँलाई कम्ती देखेको छ त कन्टेन्ट क्रिएटरहरूलाई भिडियोमा, किन तपाईँहरूलाई बेसी देखाएको? तर बिलिभ मी, उहाँहरू नभए यो भिडियो सम्पूर्ण रूपले कम्प्लिट नहुने थियो। उहाँहरू हुनुहुन्छ र हामीलाई यत्रो मजाले स्क्रिनमा राम्रो देखिरहेछ, त्यो केमिस्ट्री उहाँहरूको पनि एकदमै खुलेर आएछ। So thank you once again to my भाइ एन्ड बहिनी। So thank you so much.
So तपाईँले आफै लेख्नुभयो
एक दुईजना त गऱ्यो नि भिडियो प्रशान्तहरू अनि
सो एभ्रिवान, अहिले चाहिँ एन्ड भइसकेको छ। होटलमा आएर म चाहिँ फेरि आफ्नो रियल लुफी राईमा कन्भर्ट भइसकेको छु।
भिडियो त
मैले कुर्तालाई ड्रप गर्दैछु, पुरा डरलाग्दो गला टाउको पनि दुख्यो होइन।
गऱ्यो, ठिकै छ।
मालती पनि रियल मालती भइसकेको छ।
कलेज पुग्यो नि,
अघिसम्म चाहिँ नक्कली मालती थियो, अब चाहिँ we have to go.
यहाँ प्रिमियर भइसक्यो अनि।
Bye bye.
नाना यसो अलि हिँड्नु पऱ्यो है।